हामी कमजोर छौँ भन्ने एउटा मनोविज्ञान चाहिँ त्यो तोड्नु जरुरी छ। अब मेरो एउटा एनालाइसिस हो, अब त्यो राम्रो नराम्रो चाहिँ मैले भन्नुभन्दा पनि दर्शकहरूले भन्नुभयो भने चाहिँ अझै बेटर हुन्थ्यो।
वा दाइ, खतरा थम्बनेल बनाउनु भयो होइन, इन्फेरियोरिटी कम्प्लेक्स कहिलेसम्म, हारमा गर्व भनेर। कहाँ हेर्न पाइन्छ यो?
यो चाहिँ नेपाल लिड युट्युब च्यानल, नेपाल लिडको फेसबुक, टिकटक, इन्स्टामा हामी हेर्न सक्छौँ। यो चाहिँ इन्फेरियरिटी कम्प्लेक्स कहिलेसम्म भन्ने एउटा भिडियो बनाएको छु। हिजो जुन आइसिसी वर्ल्ड कपमा चाहिँ नेपाल इङ्ल्यान्डसँग पराजित भएको थियो 4 रनले मात्र, र यो हारलाई लिएर नेपाली टिमको प्रदर्शन एकदम राम्रो भयो तर हार्यो। सबैले प्रशंसा गरे नेपाली टिमको। यस्तो प्रशंसा चाहिँ धेरै अगाडिदेखि भइरहेको थियो कि, जस्तै अघिल्लो म्याचमा, अघिल्लो एडिसनमा साउथ अफ्रिकासँग 1 रनले हारेको थियो नेपाल। त्यो बेलामा पनि नेपालले बहादुरीपूर्ण प्रदर्शन गर्यो, fight till last breath last ball भन्ने टाइपको कुरा गरेर नेपालको प्रशंसा भयो। हामी यस्तो स्तरमा पुगिसकेका छौँ, अब विश्वका कुनै पनि टिमसँग कम्पिट गर्न सक्ने भइसकेका छौँ। अहिले पनि हामी अब नेपालले खतरा खेलेर मन मात्रै जित्यो भन्ने कि नेपालले जितेको खुसियाली मनाउने, हाम्रो एउटा इन्फेरियरिटी कम्प्लेक्स छ। यो भनेको चाहिँ हारको मनोविज्ञान भन्छौँ हामी, होइन? हामी कमजोर छौँ भन्ने एउटा मनोविज्ञान चाहिँ त्यो तोड्नु जरुरी छ। अब हामी जित्नुपर्छ। सारा नेपाली क्रिकेट फ्यानलाई, नेपालीहरूलाई, देश विदेशमा रहेका सबै नेपाललाई माया गर्नेहरूलाई चाहिँ अब जितेर देखाउनुपर्छ, हामी कमजोर छैनौँ भन्ने खालको सन्देश चाहिँ यो भिडियोमा हो। आज पब्लिस हुँदैछ नेपाल लिडको युट्युब च्यानल, फेसबुक, टिकटक र इन्स्टाग्राममा तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी करिब करिब 10 मिनटमा यसलाई पब्लिस गर्छौँ, हेर्न सक्नुहुन्छ।
राम्रो छ नि दाइ।
भिडियो मेरो एउटा एनालाइसिस हो, अब त्यो राम्रो नराम्रो चाहिँ मैले भन्नुभन्दा पनि दर्शकहरूले भन्नुभयो भने चाहिँ अझै बेटर हुन्थ्यो।